दर्शकवृन्द नमस्कार। हामीले हाम्रो इतिहासहरू कहिले भुल्नु हुँदैन र राजा महाराजाले गरेको इतिहास कहिले भुल्नु हुँदैन। अहिले म हर्कसाम्पाङ पार्कमा छु र यो धरानको फुस्रेमाथि रहेको हर्कसाम्पाङ पार्क। म तपाईँलाई भन्नुको मतलब के भन्दा यहाँबाट तपाईँलाई मैले सुलिकोट लाँदैछु। एउटा सुलिकोटको एउटा इतिहास हेर्ने हो भने भत्ताभुङ्गे राजा अथवा विजयपुर राजा भत्ताभुङ्गे राजाले शासनकालमा गरिएका चिजहरूमा र त्यो शासनमा गरेका र उसले शासन गर्दै गर्दा जतिले गद्दार गरेका थिए त्यो गद्दार गरेको व्यक्तिलाई पञ्चायतले लगायतका उनीहरूको जुन कानुनमा ऊ चाहिँ दोषी ठहराएपछि उसलाई मार्ने ठाउँतिर त्यो ठाउँमा तपाईँलाई लाँदैछु। जस तपाईँहरू मलाई फलो गर्नुहोला, तपाईँलाई म ठाउँ लोकेसन गर्दै जान्छु। र अहिले चाहिँ म एसडिबी अर्थात् हर्कसाम्पाङ पार्कदेखि म तपाईँलाई यसरी हुँदै उकालो लाँदैछु है त। दर्शकवृन्द, अहिले हामी अघि तल बीपी पार्क अर्थात् हर्कसाम्पाङ पार्कबाट उकालो आएपछि भनेको अहिले यो तामाखाम भन्छ यसलाई, यो तामाखाम हो, यो पल्लोपट्टिको गाउँको तामाखाम हो। अब हामी बिस्तारै यही बाटो हुँदै तामाखाम हुँदै तपाईँलाई लोकेसन देखाउनु पर्ने हुन्छ। एउटा यो तामाखाम उता जाने बाटो र यताबाट यो बाटो आएपछि हामी देख्न सक्छौँ। यहाँबाट हामी बिस्तारै बिस्तारै गएपछि बुढाहाङ बस्ती हुँदै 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 हामी माथिसम्म जाँदैछौँ। र अहिले बाटो यो दसैँ तिहारको बाटो, दसैँ तिहारले गर्दा र हिजो अस्ति पानी परेको गर्दा फेरि डोजरले यसलाई बाटो बनाए राम्रो बनाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी तपाईँलाई अगाडि कन्टिन्यू लगेर जान्छौँ। दर्शकवृन्द, यसरी हामी माथि हर्कसाम्पाङ पार्कबाट आएर यो बाटो हुँदै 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 हामी यसरी यो बाटो जानेछौँ। र अहिले म चाहिँ तपाईँको यो बुढीहाङ भन्ने बस्तीमा छु र तपाईँ देख्नु सक्नुहुन्छ त्यो पारी त्यो यो देखिएको चिन्ने डाँडा हो र यो चाहिँ बुढीहाङ गाउँ पर्ने हुन्छ। र यहाँ माथिको चाहिँ चिन्ने डाँडाको टावर, यो हामी देख्न सक्छौँ टावर, यो टावरको हामी अलिक माथिबाट लाग्नेछौँ। तपाईँले देख्नुभएको यो खम्बा, योबाट हामी उकालो लाग्नेछौँ र हामीलाई पछ्याउँदै गर्नुहोला, तपाईँलाई हामी बाटो देखाउँदै लान्छौँ। दर्शकवृन्द, अहिले हामी माथि जाँदैछौँ। अघि तपाईँलाई मैले भने सुलिकोटतिर जाँदैछौँ। सुलिकोट जाँदै गर्दाखेरि अहिले हामीले त्यो सुलिकोट अलिक माथिबाट देखिएको यो ठाउँमा लगभग यहाँ आइपुग्दाखेरि यसरी धरान देखिएको छ। र अघि मैले तपाईँलाई भनेको चिन्ने डाँडा त्यो तल्लोपट्टिको देखिएको अलिकति टुप्पा हो भने यो, र चिन्ने डाँडाको टावर चाहिँ यो हो। र यसरी हामी बिस्तारै जानेछौँ। दर्शकवृन्द, अहिले म चाहिँ तल हर्कसाम्पाङ पार्कबाट यो बाटो हुँदै आएको छु र यही बाटोबाट यसरी यताबाट फेरि दक्षिण झऱ्यो भने चिन्ने डाँडा यहाँबाट पुगिन्छ, यहाँबाट चिन्ने डाँडा देखिन्छ, गइन्छ। र तपाईँलाई अघि मैले देखाएको पारिबाट टावर, यही टावर हो। र अब हामी यसरी यो बाटो हुँदै ठ्याक्कै यो उकालो बाटो, यो दुईवटा कर्नलको बाटोमा, यो दुईवटा कर्नलको बाटो, यो ठाडो बाटो हामी ठ्याक्कै आउने जानेछौँ कि यहाँका पहिलेका पूर्वको विजयपुर राजा, त्यो जुन राजा चाहिँ राजाले कैदीहरूलाई सजाय उनीहरूले गरेको कामहरू लागि मार्नु लागि चाहिँ लगेको ठाउँमाबाट हामी यो बाटो जुन तपाईँले देख्नुभएको छ, यो बाटो यताबाट आएर यो बाटो तपाईँ लछोडी जानुपर्ने हुन्छ, हामी माथि पुग्नेछौँ। र यो हामी देख्नेछौँ यो पारीको चाहिँ विष्णु पादुका एरिया हो। तपाईँहरूलाई पनि यो विष्णु पादुका एरिया हामी माथिबाट देखाउने नै छौँ, त्यसैले तपाईँ हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी अहिले समुद्र सतहदेखि 1300 मिटर माथि हाइटमा छौँ र तपाईँहरू यो तुवालो देख्न सक्नुहुन्छ, यसलाई तुवालो भन्छ। यो तुवालो छ र यहाँ चाहिँ यो 1300 मिटरमा चाहिँ यहाँ गाउँलेले कुनै मान्छेले यहाँ चाहिँ जे होस् चाहिँ यहाँ यो बिरुवा उत्तिसको बिरुवा भन्छ यसलाई। यो उत्तिसको बिरुवा 1300 मिटर हाइटमा आउँदाखेरि चाहिँ केही वर्ष अगाडि रोप्दाखेरि यहाँ चाहिँ उत्तिसको बिरुवा यो 1300 मिटरमा त नआउने रहेछ है भन्ने यता गाउँलेको भनाइ छ। तर जस उम्रिन त उम्रेको छ, तर यो उत्तिसको बिरुवा सप्रेको छैन। दर्शकवृन्द, अहिले भन्दै हामी चाहिँ सुलिकोटको प्राङ्गणमा आइसक्यौँ र अब सुलिकोटको प्राङ्गणमा हामी माथि चढ्ने क्रममा छौँ। र दर्शकवृन्द, यो सुलिकोटमा आउँदै गर्दाखेरि यसरी हामीले यसलाई के भन्छ, यो बुद्धको यहाँ यो देखियो यो। र यसरी यहाँ मान्छेले यो बरको बोटमा यसरी राखेको रहेछन्, मतलब बस्नेलाई। अब हामी तपाईँलाई यो प्राङ्गणको बारेमा, यहाँको बारेमा यहाँको गाउँलेसँग राय लिनेछौँ, भेट्यौँ भने, र पुजारीसँग लिनेछौँ। र तपाईँहरूलाई अब म यो बाटो चाहिँ माथिल्लो सुलिकोट जाने बाटो हो, तर यो चाहिँ अहिले उयो जुन तल्लो सुलिकोट हो, मेन यहाँ नै मेन पहिले राजाको पालोमा चाहिँ यहाँ नै यही ठाउँमा नि मार्ने थियो भन्ने छ। अब हेरौँ के हुन्छ कति छ। अब हामी तपाईँलाई फेरि माथि लानेछौँ। दर्शकदिन, यो सुलिकोट दरबार, ए सरी सुलिकोट, दर्शकदिन, यो सुलिकोट जाँदै गर्दाखेरि यसरी देब्रे दाहिनेमा फलाम लगाइएको छ ताकि मान्छेहरू नलडुन् भन्नु लागि चाहिँ यो दुईपट्टि रेलिङ लगाइएको छ। यो इतिहास कहानी मैले इतिहासलाई खोजेपछि मात्रै पछि इतिहास रहने हो। त्यसैले मभन्दा अगाडि मेरो बाउले राणाकाल भेटेको हामीले, म तपाईँलाई बयान गर्छु, मेरो बाउले भन्नुहुन्छ। र मेरो बाजेले राणाभन्दा अलिक उता गएर झन्झनै राणा आउँदा सम्म भेटे र मेरो बाजेको बाउले आगे सुब्बा भेटे र त्यो बाजेदेखि हामी उतै जान्छौँ। अर्थात् आजभन्दा 300-350 वर्ष हामी अगाडि जानुपर्ने हुन्छ। र त्यो बेला 2300-2400 राजा नेपालमा थिए। नेपालमा, अहिलेको नेपालमा, त्यो बेला नेपाल होइन, तर त्यो बेला प्रत्येक ठाउँमा आफ्नै राजा, आफ्नै शासन र आफ्नै कानुन रहँदै गर्दाखेरि त्यहाँ हामीले थाहा पाउँछौँ कि त्यो बेला पृथ्वीनारायण शाहले पूर्व एट्याक गर्नुभन्दा अगाडि विजयपुरमा राज गर्ने राजाले त्यो इतिहासकालमा उसको आफ्नै अड्डा, अदालत, कानुन थियो र उसको शासनमा उसको एरियामा अरू देशको मान्छे गद्दार लगायतका सिपाही लगायतका अरू व्यक्तिहरूलाई जब कि त्यो राजाले चाहिँ यो दोषी हो भनेपछि ल्याएर चाहिँ त्यहाँ पर विजयपुरबाट ल्याएर यहाँ मार्ने गर्दथे भन्ने एउटा इतिहास छ। इतिहास बेग्लै होला, मान्छे पछि पढेर आए, पढेपछि इतिहास अलग्गै भयो होला, तर हाम्रो बाउ बाजेले जुजु बराजुले बोल्दै आएका इतिहासहरू र हामीले कानमा सुन्दै आएका इतिहासहरूलाई हामीले प्रत्यक्ष या अप्रत्यक्ष हामीले भन्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ र लेख्नुपर्ने हुन्छ। यो इतिहास सम्झिँदै गर्दाखेरि धेरै वर्ष पुरानो इतिहास हो। हामीले यो हाम्रो बच्चाहरूलाई सुनाउनु पर्ने हुन्छ। यो इतिहास यस्तो थियो अरे, हरेको कुरा हो, हामीले प्रत्यक्ष त देखेनौँ, त्यही पनि हरेकमा हामीले विश्वास गर्नु परेको हुनाले त्यो बेला जब कि अघि मैले तपाईँलाई भनिगएँ, कानुनमा उसलाई मार्नु भनेपछि त्यहाँदेखि आएर यहाँ मार्थे अरे भन्ने कुरा छ। जस तपाईँहरूलाई यो ठाउँको जुन विजयपुर गढीको कहानी र इतिहास म तपाईँहरूलाई यहाँबाट देखाउनेछु।
ल
हेलो भाइ, नमस्कार।
नमस्कार दाइ।
अनि भाइ, अब इतिहास त होइन यसले बोकेको छ, भाइले पनि टिकटकमा देख्यो होला, युट्युबमा देख्यो होला होइन, यताको वेदरहरू पनि देखेको छ।
हजुर हजुर,
अनि यहाँ चाहिँ के भएर चाहिँ मन लागेर यहाँ चाहिँ हेर्नु आउनु मन लाग्यो, सानो भाइको कुरा?
हामी त यहाँ हाइकिङ गर्न आएको, राम्रो भ्यू छ भनेर, यहाँ मन्दिर रहेछ सानो चिटिक्क परेको।
हजुर।
हामी चाहिँ यहाँ टिकटकबाट देखेर आएको भ्यूहरू हेर्न। आज चाहिँ हुस्सु लागिरहेछ, हेर्न सक्नुहुन्छ। अनि आज भ्यू देखिएन, अलिक त्यही निराशा भइरहेछ।
ए, अनि भाइले यसको इतिहासको बारेमा केही थाहा छ?
इतिहासको बारेमा त के थाहा छैन मलाई।
इतिहासको बारेमा के भन्छ भन्दाखेरि अहिले हामीले प्रुफ गरेर लेख्ने अर्कै कुरा हो, र किंवदन्ती भन्छ नि त एउटा होइन, अथवा कहानी अथवा त्यो सत्य कहानी।
हजुर
अब बाउबाजे यो धेरै वर्ष भएको छैन यसको, यो ठ्याक्कै भन्दाखेरि अब हाम्रो बाउ बाजे, बाजेको बाउ र त्यो बाजेको पनि जुजु बाजेको पालामा भन्दा मतलब आजभन्दा 300 350 वर्ष अगाडि
हजुर हजुर हजुर
विजयपुर थाहा छ नि, विजयपुर दन्तकाली बुढा सुब्बा, त्यो ठाउँमा राज्य थियो अरे।
हजुर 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 हजुर
पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि चौबिसे बाइसे राजा सुनेको हो, त्यही चौबिसे बाइसे राजामा यो एउटा राजा पर्थ्यो अरे विजयपुरको।
सुनेको हजुर। ए
अनि उसले चाहिँ त्यो राजाले चाहिँ अब जब कि त्यहाँ उसले रात त्यहाँ गऱ्यो विजयपुरमा होइन, त्यो दन्तकाली बुढा सुब्बा छेउ त्यहाँ राज गर्दै गर्दाखेरि चाहिँ उसले जब यहाँ आउँदाखेरि चाहिँ होइन यो ठाउँमा चाहिँ जस्तै अहिले हाम्रो कानुन ल छ नि त होइन, हाम्रो नेपाल सरकार छ नि त, एउटा जुन अपराध गरेपछि राख्ने ठाउँ जेल छ नि त होइन, हो त्यस्तै त्यो बेला पनि विजयपुरका राजाले एउटा गद्दार मान्छेलाई अथवा अरू ठाउँको, किनकि त्यो बेला त 22 24 राजा भन्ने बित्तिकै हाम्रो देश नेपाल त थिएन होइन, पृथ्वीनारायण शाहको नि उसको कहानी चाहिँ यहाँबाट म उत्पत्ति भयो, यसरी गर्दै जित्दै आएँ भनेर नेपाललाई पुरा बनाएको रेकर्ड छ।
हजुर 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 हजुर
हो त्यही चौबिसे राजामा एउटा राजा ताकि विजयपुर राजा, विजयपुर राजाले चाहिँ अब उसकोमा गद्दार भएका मान्छेहरू, कानुनमा त्यसले गद्दार गरेका चिजहरू अरू देशका भनौँ उसको छिमेकी राष्ट्रका देशका मान्छेहरू गद्दारहरू, सिपाही लगायतका गद्दार गर्ने मान्छेहरूलाई त्यसलाई चाहिँ पक्का यसले गरेको है भनेपछि सजाय दिएर यहाँ ल्याएर मार्थ्यो अरे क्या यो ठाउँलाई।
हजुर हजुर। ए
अनि सुलिकोट भनेको चाहिँ मान्छेको विभिन्न तरिका भन्ने छ होइन, कतिले सुलीको कुनै सुलेमान मुस्लिममा आएर बनायो भनेछ, तर त्यो चाहिँ हाम्रो बाबुबाजेले भनेअनुसार चाहिँ यहाँ चाहिँ सुलीमा चढाउँथ्यो अरे क्या। अब यहाँ ठुलो खाल्टो थियो अरे त्यो बेला, मार्थ्यो अरे र त्यहाँ हालिदिन्थ्यो अरे।
ए त्यसैले सुलिकोट परेको रहेछ।
हो त्यसै भनेर भन्छन् होइन।
हजुर
भाइलाई अनि कस्तो लाग्यो सुन्दाखेरि?
सुन्दाखेरि त राम्रो लाग्यो, अलिक इतिहास यस्तो रहेछ भनेर थाहा पायो, आज जान्यो होइन।
होइन त, त्यही भएर यो इतिहास अलि जान्नुपर्छ।
हजुर
ल भाइ धन्यवाद तपाईँले। ल ल ल ल।
हस्, धन्यवाद दाइ।
र दर्शक दिन अहिले म चाहिँ अब तलबाट माथि आउँदै भाइहरूसँग कुरा गरेँ, यसो कुरा गर्दै अब के हुन्छ भन्दाखेरि अहिले साइन्सले अलग्गै भन्ला, तर पुरानो किंवदन्ती कहानी पनि हामीले चाहिँ त्यसलाई चाहिँ संरचना गर्नुपर्ने हुनाले त्यसलाई मास्नु भएन, मार्नु भएन। एउटा कहानी इतिहास इतिहास हो, को राजा थिए त्यो भिन्नै कुरा होला होइन, तर एउटा राज थियो, चौबिसे बाइसे राजामा राज थियो, राज गर्थे र त्यही कहानी अहिले चाहिँ यसरी यो एउटा ठाउँ बनिएको छ, हामी देख्न सक्छौँ। दर्शकदिन यो तपाईँले देख्नुहुन्छ यो फलाम, यो फलाम भर्खर बनाइएको, यो धेरै समय भएको छैन किनकि यसको बनावट हेर्दाखेरि। र यसरी यहाँ एउटा मन्दिर पनि रहेछ अथवा मान्छेले सुली चढाउने ठाउँ पनि बनेको होला अथवा मन्दिर पनि होला, यसरी हामी देख्न सक्छौँ। यो दर्शक दिन तपाईँलाई म एन्ड गराउँछु, तपाईँलाई मैले अघि कहानी भनी गएँ। यो साइट अर्थात् समुद्र सतहबाट अघि हामी तल त्यसको प्राङ्गण 1300 मिटर थियो भने 1320 मिटर हाइटमा रहेको यो सुलिकोट मन्दिर अर्थात् सुलिकोट ठाउँमा ल्याइ पुर्याएको छु म यो। र यसरी रेलिङ छ ताकि तपाईँको यो रेलिङदेखि तल्लोपट्टि एउटा खाइ छ तल भिर, र यता यसरी दरबार बनाइएको छ। हाम्रो बाउबाजेले भनेअनुसार, बाजेहरूले भनेअनुसार, किनकि बाजेहरूलाई त्यो थाहा हुन्छ, बाजेले भनेअनुसार यो ठाउँमा एक समयमा ठुलो खाल्टो थियो अरे, खाल्टो, ताकि त्यो मान्छेलाई मारेर यो खाल्टोमा यता यो जङ्गलतिर खाल्टोमा पुर्ने गरिन्थ्यो अथवा फ्याँक्ने गरिन्थ्यो भनिन्छ। अघि मैले भने जस्तै यहाँका राजाले, विजयपुरका राजाले दण्ड दिएपछि, यो गद्दार हो भनेपछि, सबै कुरो थाहा पाएपछि यहाँ ल्याएर मारेर कस्तो दण्ड हो त? झुन्डाउने दण्ड हो कि घोची मार्ने दण्ड हो कि अथवा माथि फ्याँकबाट फ्याँक्ने दण्ड हो? त्यो दण्डलाई प्रुफ गरेर यो ठाउँमा ल्याएर मारेर सुलीमा चढाएर चाहिँ दण्ड दिने गरिन्थ्यो भन्ने इतिहास छ। त्यही भएर यो हामी देख्न सक्छौँ यो डन्ठा ठाडो भएको छ। अब कतिले आफ्नै राय छ र कतिको आफ्नै राय छ र मैले चाहिँ जानेको इतिहास अनुसार मैले इतिहास र मलाई जानेको भन्दाखेरि पढेर होइन, कसैलाई कसैबाट सुनेर मैले इतिहास भनेको। इतिहास प्रत्येक मान्छे बराबर भिन्नै भिन्नै हुन्छ र मैले चाहिँ गाउँलेको इतिहास, गाउँघरको इतिहास, पुरानो मान्छेहरूको इतिहास, त्यो इतिहासबाट तपाईँहरूलाई मैले भनेको। र यही ठाउँमा चाहिँ धरानको विजयपुरमा राज गर्ने राजाले ल्याएर यो सुलीकोटमा मृत्युदण्ड कुन तरिकाको दण्ड हुन्छ त्यो दण्ड दिन्थ्यो भन्ने कहानी छ। र कतिले के छ भन्छन् भने यो मुनि सिधै भिर छ, मारेर यो भिरबाट फालिदिन्थ्यो पनि भन्ने एउटा कहानी छ। र कतिको भने के थियो भन्दाखेरि यहाँ ठुलो खाल्टो थियो, धेरैले भनेको चाहिँ यहाँ ठुलो खाल्टो थियो र मारेर त्यो खाल्टोभित्र हालिन्थ्यो भन्ने हुन्छ। तर यो एरिया खाल्टो हो अथवा यो भिर हो त्यो चाहिँ अब कन्फ्युजै छ अहिलेसम्म। तर चाहिँ यहाँ मारेर फालिन्थ्यो भन्ने छ, अब पछि खाल्टो छ पनि भने, तर मैले चाहिँ मारेर यहाँबाट फालिन्थ्यो भन्ने छ। अहिले हामी झन्डै झन्डै भेटारको आसपास हाइटमा छौँ। भेटारबाट यो डाँडा देखिन्छ तल्लो सुलिकोट र यहाँ नै इतिहास बोकेको ठाउँ हो। र मेरो सानो अनुरोध के छ भन्दाखेरि यो नगर सरकारलाई, वाडालाई र प्रदेश सरकारलाई इतिहास हामीले सुनेर त्यसलाई फलोअप गर्ने हो, सुनाउने हो। इतिहास वैज्ञानिक पनि छ र इतिहास काल्पनिक पनि छ। काल्पनिक इतिहासमा हाम्रो बाबुबाजेले भनेअनुसार हामीले यसलाई सुन्दै र भन्दै आएका हौँ। यो ठाउँलाई नगरले पनि हेरोस्, वडाले पनि बजेट पारेर यो ठाउँमा आउँदै गर्दा सबैभन्दा ठुलो कुरा भनेको बाटो हो। बाटो एकदम नराम्रो भएको हुनाले वडा नम्बर 20 लाई र धरान उपनगरपालिकालाई मेरो अनुरोध, इतिहास बोकेका चिजहरूमा हामीले ख्याल ठट्टा नगरौँ। हाम्रो बाजेले, हाम्रो जुजु बाजेले जाने, हाम्रो बाजेले जाने, हाम्रो बाउहरूले इतिहास हामीलाई भने सत्य तथ्य इतिहास होला नहोला, तर एउटा इतिहास भनेको इतिहासै हुन्छ र हामीले इतिहास सुन्दै गरेपछि त्यो पक्का अरे भन्ने एउटा हुन्छ। त्यही भएर तपाईँहरूले यो इतिहास मर्नु नदिनु लागि नगर सरकारले, वडाले र जति पनि यो सम्बन्धीमा काम गर्ने संस्थाले जति सक्दो हुन्छ यसलाई तपाईँहरूले हेरेर संरक्षण गर्नुहोला, बाटो बनाउनु होला यहाँसम्म आउने मान्छेको लागि भन्दै यो भिडियो कस्तो लाग्यो? यो सुलीकोटमा हामीले सजाय दिने ठाउँमा आएका छौँ। तपाईँलाई राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला, सेयर गरेर सबैतिर पुऱ्याइदिनु होला, तपाईँ पनि हेर्नु आउनुहोला र मलाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, सेवारो, जय नेपाल, जय धरान।